हेलो हेलो झोरले, नमस्ते, स्वागत छ सम्पूर्णलाई न्यू डे न्यू भ्लगको साथमा। आज चाहिँ म विशेष कामले रामपुर झर्दैछौँ। म सँगसँगै हेर्नुलाई म अहिले चाहिँ भिडियो गर्छु। हेलो नमस्ते, फेरि पनि हामी चाहिँ घरबाट निस्केर म रोडमा आइसकेँ। रोडमा आएर बसेछौँ। अब यहाँबाट चाहिँ जान्छौँ, के भन्छ अरे, सामान लिन अनि प्लस दबाई के के लिन। म चाहिँ रामपुर हिँडेको शीतलमा बस्न। राम राम, फाइनली गाडी आइसक्यो। म चाहिँ यो गाडीमा जाने हो आज। राम राम, राम राम, राम राम। जक्काटी आइसक्यो हामी। अब यहाँबाट हिँड्न लाग्यौँ।
ए लागि हिँड सामान हो नि के?
आउनुभयो। हाम्रो गाडी टायर पङ्चर भयो नि। यस्तो हुँदा पनि हिँडेर हामीलाई झन्डै मारेन। यस्तो भएर छ आमै। हामी चाहिँ टायर पङ्चर भएर यहाँ माथितिर शीतलमा आएर बसेछौँ। गर्मी रहेछ नि यता बेसरी। हामी चाहिँ यता यसरी बसेछौँ। हामीलाई झन्डै मारेन आज। टायर पङ्चर भएर पुरै उसो भइदिया रहेछ। हामी चाहिँ यहाँ आएर बसेछौँ खोलामा, तर पानी नभएको खोलामा। इसि जम्मै सामान लाउँ कि बाइक हाले फेरि।
गाडी र खाली लाग्छ।
थाना।
कुरो गाडी।
सानो एउटा के चल्लो भएन माले है पहिलाको। अहिले टायर सायर माले। लोख लोख लोख, राम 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 राम। यस्तै हुँदा पनि हामीलाई चढाएको यो पऱ्यो। हामीलाई मारेको भए के हुन्थ्यो हामी?
मार्थेन। कहाँ उकालोमा कसरी रोक्ने रहेछ र?
राम राम।
फेरि आयो न्यू टायरी, हेर्नुहोस्। भ्लगमा देखाउनुहोस् त।
अझ न्यू टायर के? यो पनि पुरानो जा रहेछ, छिटो नयाँ किन्न पठाउनु हजुरको साहुलाई। ल ईश्वरी अङ्कल, छिटो अर्को टायर फेर्नु नत्र। यसरी यो लिएर सबैको ज्यान जोखिममा पार्नु
हुन्न। त्यस्तो भन्नुहुन्न, कहाँ हामीले जानी जानी गरेको हो त नि।
हुन्न, ईश्वरी सरलाई भनेको के?
कहाँ त्यस्तो त नाम नलिनु बज्या हुन्छ यार।
नाको जिसी फेरि किन वार्कले सही भयो। इसे।
खास गरी वाले छ।
अब इसे कुजान खास के त?
इसे।
इसे चाहिँ माखाले अब चाहिँ।
अब इसे तार वाला त्यहाँ त्यहाँ च्याम ब्यातन कुला खाती त नि इसे।
पुरै न हिरा माल त।
खाइताका ती फेरि किन माथि सब पागल।
इसना आसी तल पारिसाल होस् त्यो के न।
उता गएर कोही बस्नुपर्छ शीतलमा। हामी चाहिँ यता ट्यार्दै ट्यार्दै घाममा। बागलुङ पर्यो जिल्ला मेरो धौलागिरी अञ्चल अरे ल जा।
खानकेला नाम दोस्रो खलेन त।
साँच्चै? ल बलगर भिन्सिन, बलगर भिन्सिन हो क्या? अबै।
अनि कुना मागाङ गाडी भित्र।
भित्री चाहिँ बेसी फोहोरले मात्र नाक्न छ।
लाङ्गै लाङ गाडी भेटिने
ए। ए, मसिन चल नाको भएर जा मात्रै।
पैसा साइटाङ दामी जान्छ।
ल, पैसा थोरै लागेन होला नि नैसी बाबुको।
आवाज टायर खासेन लग डरो।
मेला हिरो जाल त असेछ। अब इसे धान्छु पनि त। ओ रानी, ए रामा रा रामिसा बिचरा आमारा राखेको। मा मा ए बोका। बाई बाई बाई। माइती देशको मान्छेहरूले यसरी सामान ल्याइदिँदा खुसी लाग्छ, होइन? होइन? माइती देशको सामान यसरी मेरो घर अर्बसिंह हो दाइ।
हजुर घर?
अब अर्बसिंह जाने हो ल दाइ है। सामान पाइयो। बुटवलको गर्मीले मार्न लाग्यो। ए बुटवल रामपुरको गर्मीले मार्नै लाग्यो। आमामामामा। यहाँ म त गर्मी भएर यसै प्रेसरै लो भयो। यता उखुको जुस खाम कि भनेर। यो फेन ढिलो चल्या हो कि के हो यस्तो? यो भयो। तर यस्तो भाँडा लास्टै महँगो पर्दो रहेछ क्या होइन यो तामाको? अँ।
तामा त 2600 रुपियाँ किलो नै।
आम्मा। यो मिल्छ क्या होइन बरु?
यो हल्का पनि छ, उ गर्नु न उता।
ए, यो फेरि माथि कटकट्टै बस्न लाग्यो के। स्न्याक्स खानु लागेको म यो गर्मी गर्मीमा कुल कुल गराउनलाई। कस्तो गर्मी रामपुरमा, राम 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 राम, मर्नै लाग्यो। अब नास्ता सास्ता खाएर गाडीमा गएर बसेर गइहाल्नुपर्छ। यो रामपुरमा बस्नुहुन्न धेरै बेर। हामीलाई चाहिँ 1 बजे छुट्ने गाडी अझैसम्म 4:30 भइसक्यो, यहीँ राखेछौँ। अब म जिन्दगीमा गाडीमा आइन्न। बिहान पनि झन्डै मारेन हामीलाई। यस्तो तरिकाले सब यता भागेछन्। यहाँ गाडी कुर्नेहरू बिचरा केटाकेटीसँग यस्तो गर्मीमा यति दुःख छ हामीलाई, किन भागेको? सबजना भागेछौँ त हामी चाहिँ गाडी कुर्दा कुर्दा बेहोस हुन लाग्यो। यता नदेखाउनु भनेछ बिचरा। यस्तो छोराछोरीलाई लिएर बल्ल अहिले चाहिँ अलि शीतल भयो। हामी त पागलै हुन लागिसक्यौँ। म त घर गएर घाँस कतिखेर काट्ने हो? बाबु रुन्छ, घर एक्लै छोडेर आएछौँ। यो गाडीले हामीलाई आज लास्टै धोका दिए। गाडी कुर्दा कुर्दा यस्तो भइसक्यो। अब मेरा तक्के है। यता अब स्कुलहरू पनि छुट्टी भइसकेको रहेछ। मेरो बाबु अब रुनी भयो। म यता गाडी कुरेर बस्दा बस्दै यस्तो गर्मी छ आज भने रामपुर, यस्तो रामपुरमा गर्मी भएर बसेछौँ। के गर्नु, यहाँ कुर्ने मान्छेहरूलाई नआइसी। भाइ, के बोले भाइ? के बोले भाइ? ए, यता ए तिनजनालाई पर्खिँदा पर्खिँदा 1 बजेबाट पर्खिँदा 4 बजे, फेरि एकजनालाई पर्खिँदा 6 बज्ने चाहिँ क्या हो आज? आज चाहिँ दिनै बिग्रियो रहेछ। ल, अब चाहिँ जाने बेला भयो। कस्तो दामी रहेछ पिपलको बोट। यता बसिरहँ म। ए रामपुर बजार, रामपुर बजार। चाहिँ किन रामपुर गएको भनेदेखि यो मकै लिन अनि यो कोत्रो च्याउ हाम्रोतिर चाहिँ हुँदैन खासै, भए पनि हुँदैन। एकदम मलाई मनपर्ने यतातिर पाइँदैन यो न्युरे, सबै बिचरा सुकेछ, यो घामले ओइलिएछ, केही छैन। यहाँ करेला घेरौँला सब छ, त्यो मैले चाहिँ उतै भुइँमा राखेँ। अनि यहाँ चाहिँ माछा छ, माछा छ यहाँ चाहिँ। ए बहिनीले छोरीले खाओस् भनेर आमाले दिदीले यसरी पठाइदिनु भएको छ है। न्युरो करेला के यतितिर मकै, कोत्रो च्याउ, ए न्युरो, खोले न्युरे, हाम्रोतिर चाहिँ खोलाको न्युरे भन्छ यसलाई। यतातिर अर्कै न्युरो खान्छ भने हाम्रोतिर चाहिँ त्यतातिर चाहिँ यस्तो न्युरो खान्छ है। म चाहिँ यो लिन गएको। अनि म चाहिँ यो लिन गएको खास चाहिँ यो बामको माछा, बाम माछा यति धेरै पठाइदिएछ है। यो मलाई एकछिनलाई पुग्छ है, चुच्चे बाम, चुच्चे बाम। अनि यहाँ चाहिँ लाक्वा, यो चाहिँ लाक्वा हो। यति सामान लिन गएको। Thank you so much, यति धेरै माया गरेर यति धेरै सामान पठाइदिनु भएकोमा मेरो दिदीलाई, आमालाई ल विशेष गरी धन्यवाद है। अब चाहिँ हामीले मकै पोलेर खाने। अनि यहाँ सब्जी, यति धेरै सब्जी पठाइदिनु भएको छ। ल ओके, बाई बाई। ल के भन्छ मैलाई पहिला भन। मैलाई र मम्मीलाई।
Thank you.
हो। अनि यहाँ चाहिँ सामान पठाइदिनु भएको छ, त्यही भएर।
खट्टा है मम्मी।
यो चाहिँ खानातिर छ। मिठो छ। म चाहिँ यो लिन गएको खास बसले, गाडीले एकदम हामीलाई धोका गर्यो, धोका गरेर पनि ल्यायो, आयो। आएर घाँस सास हालेर म चाहिँ यता भिडियो बनाउनतिर लागेको। अब चाहिँ म भिडियो यहीँ अन्त अन्त। ओके, बाई। यतिन्जेल साथ दिनुभयो, विशेष गरी धन्यवाद। जे जस्तो भए पनि घर आइपुगेँ यति धेरै सामान लिएर।